आजभन्दा भोलि दिन उमेर छिप्पिरहेको छ, कालका मुखमा हामी परिरहेका छौँ। जसले यो समयको महत्त्व नबुझेर मै खाऊँ मै लाऊँ मै सुख शैलवा मोजम गरौँ विषय वासनामा मात्र केन्द्रित हुन्छ, त्यसले आफूले आफ्नै खाल्टो खनिरहेको छ। त्यसकारण छोटो समय भए पनि छडावे नापितुलय नास्वर्गम वा पुनर्भवम सत भगवत सङ्गी सङ्गस्य मर्त्यानाम किमुताशिष। भगवानका परम भक्तले एक समय एक क्षण र एक पल पनि साक्षात् भगवानमै लगाउनु जरुरी छ भनेर सत्सङ्गको महिमा गर्नुभयो। जय बोलो भागवत भगवानको
जय जय हो।
पुरञ्जनोपाख्यान नाम गरेको कथा ल्याउन अहिले प्राचीनभरिका नारदजी आउनुभयो। पुरञ्जनोपाख्यान मध्येमा अब ध्यान दिएर सुन्ने, यो कथा बहुत इम्पोर्टेन्ट छ। एकजना अभिज्ञ नाम गरेका व्यक्तिले पुरञ्जन नाम गरेका राजा बनाएछन् साथी। यी दुई साथी घुम्न जाउँ घुम्न जाउँ भनेर सोधे गर्दा म जाँदिनँ तिमी जाने भए जाऊ भनेर पुरञ्जनलाई अभिज्ञाले भनेछन्। ती व्यक्ति घुम्दै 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 जाँदा तिनलाई काहीँ मन परेन। एउटा नौद्वार भएको घरभित्र पस्दा, दरबारमा पस्दा तिनलाई चित्त बुझेछ। त्यहाँ एउटी परम सुन्दरी रहेछन्, अत्यन्त राम्री, आँखा मिलेकी, कान मिलेकी, कम्मर छिनेकी, कालो कपाल कम्मरसम्म लर्काएकी नानी देखेर, हे नानी को भन्दा मेरो परिचय नखोज, तर म विवाह भएकी छैन भनेछन्। म पनि कुमार तिमी पनि कुमारी, कुमार र कुमारीको टाकटुक गरौँ भनेर यी पुरञ्जनले त्यही नौद्वारभित्र बसेर कुमार र कुमारीको विवाह हो। अब त नारायणघाट जा भन्ने बित्तिकै तिनी पुरञ्जन हुर्लिएर नारायणघाट जाने, हेटौँडा जा भन्ने बित्तिकै हुरिने, अरू कसैले भनिया नमान्ने, श्रीमतीले भनिया जे भने नि मान्ने, रो भने बसेर रुन थाल्ने, अब हाँस भनेपछि हाँस्न थाल्ने, सोक्न सुर्ता भोक्न भकारी, हाँसेको हाँसै छ। अचाल जस्तै सबैका दुल्का दुल्का त्यही छ। कृष्णचन्द्र भगवानको बाबुआमाले भने थोपै मान्नु परेन, महारानीले भनेको कसले नमान्नु, नत्र पस्न दिन्थेन, नमानेर के गर्ने।
जय हो।
कृष्णचन्द्र भगवानको जय।
जय हो।
त्यति पुरञ्जन एक दिन जङ्गलको बाटो शिकार खेल्न महारानीलाई नसोधी गएछन्। श्रीमतीलाई घरमा आउँदा बम बनेर बसेकी पड्केली भन्ने डर। क्षमताम तिम्रो दासी हुन्छु जिन्दगीभर क्षमा देऊ। विवाह गर्ने दिनमा श्रीमती हुन्छन् अरे चन्द्रमुखी, शीतल दिने खालको। विवाह गरेर घर एक वर्ष ल्याएपछि उनै श्रीमती हुन्छन् सूर्यमुखी, तातो हुन थाल्छन्। अब त देखाउँछन् नि रूप सक्कली रूप। जब 3 वर्ष भयो तिनै श्रीमती ज्वालामुखी। अब कहाँको चन्द्रमुखी कहाँको ज्वालामुखी। कृष्ण भगवानको पुरञ्जन नामका व्यक्तित्वले ज्वालामुखीसँग क्षमा मागे।
जय हो।
अब म तिमीलाई नसोधी कुनै काम गर्दिनँ प्यारी, तिम्रो दासी जिन्दगीभरको दासी छुट्टी माग्छु। अहिले यसरी आज्ञा गर्दै जाँदा त्यो क्षेत्रमा त्यो पुरञ्जन र पुरञ्जनीको क्षेत्रभन्दा छुट्टै क्षेत्रमा एउटा काला एवं कालो ज्वरमा मरेका व्यक्ति रहेछन्। त्यसका 335 365 सेता सिपाही र 365 काला सिपाही रहेछन्। प्रज्वार र त्यसका ज्वर आदि तिनका भाइ बहिना रहेछन्, सिपाही रहेछन्। तिनले कसलाई आक्रमण गरौँ कसलाई आक्रमण गरौँ भन्दा त्यही पुरञ्जन माथि र पुरञ्जन माथि आक्रमण गरेछन्। पुरञ्जनलाई आक्रमण गर्दा ती पुरञ्जन मरेछन्। पुरञ्जनीको चिन्ता गरेका हुनाले उनी नारी नै भएर अर्को जन्ममा जन्मे। नारी भएर मलयध्वज राजाकी छोरी भएर जन्मेछन्। विवाह भयो, छोराछोरी पाए, ती तिनका अर्का जन्मका पनि पति मरेछन्। सती जाने बेलामा ती अभिज्ञानमा मरेका पहिला जन्मका साथी आएर, हे बाबु अघि कहाँ थियो बास, अघि म को थिएँ, कसो हुँदा यो पिञ्जरा लिँदो भएँ।
कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। त कोस कहाँबाट आइस किन आइस, कुरा बुझिएछस् मसँग हिँड भनेर अभिज्ञातले लिएर जानुभयो। कथा पुरा भयो कृष्णचन्द्र भगवानको।
जय हो।
कथा त पुरा गर्नुभयो महाराज। 27-28 अध्यायसम्म केही बुझिएन यो कथा के भनेको। परीक्षितले राजा परीक्षितले सुखदेव स्वामीलाई सोद्धा अब यसको अर्थ व्याख्या गर्नुभयो। ध्यान गर्ने, अभिज्ञात भनेका भगवान हुन्, पुरञ्जन भनेका उनका साथी जीव हुन्, मान्छे हुन्। त्यो जीवात्माले घुम्न जान्छु भनेको यहाँ घुम्न जान्छु भनेको होइन, 84 योनिमा कहिले कुकर, कहिले सुँगुर, कहिले घोडा, कहिले गाई, कहिले भैँसी, कहिले हात्ती, यसरी घुम्दै घुम्दै जाने भनेको। घुम्दै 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 जाँदा त्यसलाई अरू मन परेन, नौ द्वार मन पर्यो भनेको मान्छेको शरीर मन पर्यो। मान्छेका शरीरमा नौवटा द्वार छन्, ढोका छन्, दुईटा आँखा, दुईटा नाक, चार, दुईटा कान, छ, एउटा मुख, सात, दिशा र पिसाब फेर्ने ठाउँ गर्दा नौ भयो। यी नौ द्वारभित्र एउटी कन्या अविवाहित छन् भनेको बुद्धि, ती बुद्धिको विवाह भएको छैन, यिनका बाबुआमाको ठेगान छैन भनेको यिनको बुद्धिको स्वरूप बन्द हो। यो बुद्धिले जा भने जाने, हाँस भने हाँस्ने, रो भने रोने, दुःख भने दुःख मान्ने, बुद्धिका आधारमा मान्छे चल्छ भनेको। संवत्सर नाम भनेका एकजना छुट्टै व्यक्तिका 335 काला र 365 सेता र 365 काला सिपाही भनेका संवत्सर भनेको वर्ष हो, 365 भनेका दिन र 365 काला भनेका रात हुन्। ती दिन र रात र ज्वर र प्रज्वर भनेका रोग व्याधि आदि हुन्। ती कसैले हान्न खोज्नु भनेको त्यही पुरञ्जनमाथि आक्रमण गर्नु भनेको यही मानव शरीरमाथि रोग व्याधि र त्यो काला शरीर सेता सिपाहीहरू लाग्नु हो। उमेर छिप्पिँदै बढ्दै बिर्दै हुँदै जाँदा काल र रोगले बेसित भएको त्यो मान्छेले अन्तिममा भगवानको नाम जपे भगवानको धाम र अन्तिममा भगवानको नाम नजपे नरकमा जान्छ भनेर आज्ञा गरेको पुरञ्जनको अर्थ बताए भन्दा हे भगवान, प्रचेताहरूको जन्मको महत्व के छ भनेर आज्ञा गर्दा 30 अध्याय आयो। दक्ष प्रजापतिका छोराहरूकै रूपमा जन्मेका प्रचेताहरूले एकचोटि नारायण नाम मरेका, नारद नाम मरेका परमात्माबाट दिव्य भगवान पाउने मन्त्र सुने। के हो मन्त्र? तयाया सर्वभूतेषु सन्तुष्ट्यायेन केन वा सर्वेन्द्रियोपसन्त्यात्मा तुष्यन्त्यासु जनार्दन। यथा तरुर्मूल निषेचनेन तृप्यन्ति तस्कन्ध भुजोपशाखा प्राणोपाय चेतेन्द्रियाणां तथैव सर्वारणमच्युतेज्या। जसरी प्रत्येक रुखका हाँगा हाँगामा, पात पातमा, डाली डालीमा सिंचित गर्नु पर्दैन, मलजल गर्नु पर्दैन, जरामा मलजल गरेपछि त्यस्तै तरिकाले भगवान नारायणको पूजा गरेपछि सारा देवी देवताको पूजा हुन्छ, चिन्ता गर्नु पर्दैन भनेर भगवान प्राप्तिको बाटो समेत बताउँदा अहिले चतुर्थ स्कन्धका 31 अध्याय पुरा गरेर अब पञ्चम स्कन्धका 19 अध्याय मतलब 26 अध्यायमा ध्यान गर्यो भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोल भागवत भगवान को।
श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हे कृष्ण आउन लिन तिम्रो धाममा आउने बाटो मैले चिने।
हे कृष्ण लीला तिम्रो धाममा आउने बाटो मैले
कृष्ण आउन लिन तिम्रो सबैले माथि गरेर हात नाच्दै कृष्ण आउन लिन, यति सङ्केत ईश्वर दिन्छ, थाहा पाइँदैन रे, थाहा पाइँदैन रे।
तिम्रो धाममा आउने बाटो मैले कृष्ण तिम्रो धाममा आउने बाटो मैले कृष्ण तिम्रो धाममा आउने बाटो मैले चिनेन। कृष्ण तिम्रो धाममा आउने बाटो मैले कृष्ण तिम्रो धाममा आउने बाटो मैले चिनेन। कृष्ण तिम्रो धाममा आउने बाटो मैले चिनेन। कृष्ण तिम्रो धाममा आउने बाटो मैले तिम्रो धाममा आउने बाटो मैले चिनेन। तिम्रो धाममा आउने बाटो मैले चिनेन।
बोलो भागवत भगवानको।
जय हो।
प्रियव्रतो भागवतात्मा राम कथम मुने गृहे रमतयन मूल कर्म बन्ध पराभव। उत्तानापादको वंशलाई समापन गरेर प्रियव्रत नामरेका कान्छा छोराको व्याप्त अब पञ्चम स्कन्धको पहिलो अध्यायमा गयो। उत्तानापाद नामरेका भाइ प्रियव्रतले नारदजीले आएर विवाह गर भन्दा विवाह गर्न मानेनन्। विवाह गर्न नमानेपछि साक्षात् स्वयं ब्रह्माजी आएर बाबु विवाह गर भन्दा विवाह चाहिँ गर्दिन भनेछन्। विवाह गरेर कसैले विषय वासनालाई भोग गर्ने यन्त्र बनायो, एक आपसमा उच्छृङ्खलता मात्र ल्यायो भने त्यो विवाह नरक हुन्छ। तर त्यही विवाह सन्तान उत्पादन गरेर आफ्नो वंश परम्परा चलाउनु छ, विवाह छ भनेर विवाह गरेर कुल मर्यादामा रहेर विवाह गर्यो भने त्यो विवाह स्वर्गले दिने हुन्छ। बन्धु, स्वर्ग देख्नु छ भने घरमा श्रीमान र श्रीमतीको मिलन भयो भने स्वर्ग खोज्न नजाऊ, तिम्रा घरमा स्वर्ग छ। जसका घरमा श्रीमान श्रीमतीको झगडा छ, काटाकाट मारामार छ, नरक खोज्न पर्दैन, तिम्रै घरमा आएर बसेछ। कृष्णचन्द्र भगवानको।
जय हो।
श्रीमान श्रीमतीले स्वर्गलाई र नरकलाई घरमै ल्याउनु पर्छ। छोरा तिनै हुन् जसले स्वर्ग देखाइदिन्छन्, छोरी तिनी हुन् जसले स्वर्गलाई घरमा ल्याइदिन्छन्। स्वर्ग देखाइदिने छोरा होला, स्वर्गलाई घरैमा ल्याइदिने छोरी हुन्छन्। त्यसकारण विवाह सम्पन्न गर। कृष्णचन्द्र भगवानको।
जय हो।
विवाह गरेर विषय वासनामा कोही मान्छे लिप्त भयो भने त्यसले कुकुरको हाड चुसे जस्तो बराबर आनन्द लिन्छ। कसरी हेर्ने? एउटा कुकुर कसाईका घर बाहिर जान्छ, कसाईले मासु बेच्न खोजेकाले कुकुरलाई मासु किन दिन्थ्यो र? दिनभरि कुकुर कसाईका बाहिर बस्छ, एउटा हाडको टुक्रो कसाईले फ्याँकिदिन्छ, त्यो हाड लिएर कुकुरले एकान्त खोज्दै भाग्छ। जब एकान्त यहाँ छ भनेर महसुस गर्छ, कुकुरले हाड चुस्न थाल्छ। बन्धो चुसेको चुसै चुसेको चुसै चुसेको चुसै गर्दा हाडबाट रगत र मासुको स्वाद चुस्छ। अब यो हाडमा केही रहँदैन। अब उसले चुसेको चुसै गरेपछि त्यो हाडले त्यसको मुख र जिउरो सबै काटिदिन्छ, च्यातिदिन्छ, छेद विच्छेद गरिदिन्छ। फेरि कुकुरले सोच्छ मासु र हाडको रगतैको स्वाद आइरहेको छ, चुसेको चुसै गर्छु भन्छ। दिनभरि रातभरि त्यो हाड चुसेर मुख घाउ घाउले युक्त भएपछि जब हाड छोड्छ, 5 दिन 5 रात कुकुरको मुखमा खान हुँदैन। त्यही तरिकाले विषय वासना भोग गर्छु भनेर श्रीमान श्रीमतीले विवाह गरेका खण्डमा कुकुरले हाड खाए जस्तो दुःख हुन्छ। श्रीमान श्रीमती भएर विषय वासना होइन, श्रीमान श्रीमतीद्वारा सन्तान उत्पादन गरेर वंश परम्परा चलाउनु, पूर्व मर्यादा धर्म स्थापन गर्नु भन्यो भने त्यो स्वर्ग हुन्छ। प्रियव्रतले विवाह सम्पन्न ऊर्जस्वतीलाई गर्नुभयो। वीर प्रियव्रतले विवाह गरिसकेपछि 10 पुत्रहरू प्राप्त भए। यज्ञबाहु, अग्निजीव, महावीर, हिरण्यरेता, धृतपृष्ठ आदि गरिएका 10 भाइ छोराहरू। यिनी यति शक्तिशाली थिए। एक दिन यिनी माथि आकाशमा गएर चन्द्रमाले मतलब सूर्यले जस्तो सारा प्रकाश फैलाइदिएछ। यति शक्तिशाली थिए मान्छे। एक दिन यिनले यो पृथ्वी कतिको गोलो रहेछ भनेर 7 चोटि पृथ्वीमा रथ राखेर घुमेछन्। रथका जहाँ जहाँ पाङ्ग्राहरू गुडेर खाल्टा परे त्यहाँ सात समुद्र भए, जहाँ जहाँ उच्च तुङ्ग पर्यो त्यहाँ सात द्वीप भए। जम्मू, लक्ष्मण, कुश, क्रौञ्च, शाल्मली, पुष्कर आदि रेखा द्वीप र सात समुद्रहरू क्षीरोदक, शुद्धोदक, तीर्थमण्डन, दधिमण्डन आदि गरिएका सात समुद्रहरूले वेष्टित भएको पृथ्वी भयो भनेर अहिले ती 10 भाइ मध्येमा 3 जना कवि आदि गरिएका छोराहरूले ऊर्ध्वरेतामा गए। यिनले विवाह गरेनन्। 7वटा छोराले सात द्वीपको राजा बनाएर आफू अन्तिममा परम भगवानका धाम प्राप्त गरे भन्दा भागवत पञ्चम स्कन्ध पहिलो अध्याय नमस्कार हो। दोस्रो अध्यायका कथा यिनैका छोरा प्रियव्रतका छोरा आग्नेन्द्र भए। आग्नेन्द्रले पूर्वचिती नाम गरेकी अप्सरालाई फकाउन एउटी सामान्य स्त्रीले लोग्ने मान्छेमा के के भन्दा फकिन्छ, मायाका शब्दहरू भन्छ, ती सबै शब्द यहाँ भने उनले तिमी राम्री, तिमी यस्ती कोही छैन, तिमी रानी, तिमी नभए म मर्छु आदि इत्यादि पनि भने भन्नु। उनी फकिन् र विवाह गरिन् र 10 भाइ छोरा पाए। ती 10 भाइ छोरा मध्येमा महाराज यिनैका छोरा अग्निन्द्रका छोरा नाभि भए। नाभिले छोराछोरी पाएनन्। 3 अध्यायमा छोराछोरी नपाएर नारायणको यज्ञ गर्दा, बाहुन बोलाएर यज्ञ गर्दा साक्षात नारायण नै आए। के वरदान माग्छौ भनेर भन्दा म त बोल्न सक्दिनँ भगवानसँग, बाहुनहरू तिमी बोलिदेऊ भनेछन्। बाहुनहरूले भनेछन् तिमी जस्तो छोरो चाहन्छन् भन्दा म जस्तो म मात्रै छु, मै नै यिनको छोरो बनेर भगवान आउँछु भन्नुभयो। र नाभिका छोरा अहिले दिव्य ऋषभ अवतार मेरो भगवान नारायणको अवतार हो। जय बोलो ऋषभ अवतार भगवानको।
जय हो।
यी ऋषभ अवतारले एकचोटि इन्द्रको जस्तै पानी पृथ्वीमा बर्साइदिए। इन्द्रले यो मेरो काम कसले गर्यो भनेर भन्दा ऋषभ अवतारले भन्ने थाहा पाएर मेरी छोरी पुरस्कार दिन्छु भनेर जयन्ती नाम रेकी छोरीलाई ल्याएर पुरस्कारमा विवाह गराए। विवाह गराइसकेपछि नै जयन्तीसँग 100 भाइ छोरा जन्मे। 81 जनाले पाउने काम गरेको हुनाले ब्राह्मण बने। 9 जना ऊर्ध्व रेतामा गए। 9 जनाले नव योगेश्वर बने। कबीर हरिर अन्तरिक्ष पिप्पल पिप्पलायन आविर्होत्रो तद्रुमिला चमसक्कर भाजना। यसको कथा एकादश स्कन्धमा पनि पुरा गर्नेछु महाराज। अहिलेका समयमा जेठा जो भए तिनी भरत जेठाले यो अजनाभ खण्ड जम्बुद्वीपको राज्य गरेको हुनाले यो क्षेत्रलाई भरतखण्ड भारतवर्ष भनिन्छ। जय हो भरत महाराजको।
जय हो।
प्रियव्रतका यिनका को कथा मध्येमा ऋषभले एकचोटि सारा प्रजाहरूलाई त्यस दिनको ज्ञानको महत्त्व दिए। गुरु नमस्यात् सुजनं नमस्यात्, गुरु गुरु हुँदैन, आमा आमा हुँदैन, बाबा बाबा हुँदैन, छोरो छोरो हुँदैन, इष्ट इष्ट मित्र बन्धु हुँदैन। जसले भगवानबाट विमुख गराउँछ भगवानका कथातिर ल्याउने नै आमा बाउ गुरु हुन्छ। भगवानतिर हटाउने गुरु र आमा बाउ छोरा हुन सक्दैन। जन्म दिएर मात्र छोरो आमा बाउ हुन पाइँदैन। यसरी दिव्य तरिकाले ज्ञान दिएर भगवानको धाम आफ्नो शरीर आगोमा तिरोहित गरिदिनु भयो। यिनी भरत नाम रहेका राजा एकचोटि नेपालको महत्त्व बुझेर कालीगण्डकीको उत्तर दिगभागको क्षेत्रमा मुक्तिनाथको तल कागबेनी कागीबेनीबाट बग्दै अहिले दिव्य आउँदै गएकी कालीगण्डकी जब बेनी बजारभन्दा माथि पुलाश्रममा आउँछिन्, त्यो पुलाश्रममा आएर सारा भारतका राजाले भगवान शालिग्रामको महत्त्व, मुक्तिनाथबाट निस्केका शालिग्रामको मुक्ति भारतमा छैन, नेपालमा छ। त्यो नेपालमा पनि कालीगण्डकीमा छ। त्यहाँ जान्छु भनेर पुलाश्रममा आएर शालिग्रामको पूजा गरे। गङ्गाजीको शिरैमा दामोदर कुण्ड,
गङ्गाजीको शिरैमा दामोदर कुण्ड,
रे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हे गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
ताली सबै हातमाथि गरेर जय हो। चतुर्वेदीजी।
हरे गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
ऋषेश्वर महादेव मन्दिर व्यवस्थापन समितिको आयोजनामा 7 दिने सप्ताहको तेस्रो दिनमा छौँ। तेस्रो दिनको यो पावन घडीमा ऋषेश्वर महादेव मन्दिर राप्ती नगरपालिका 8 भण्डारा पेलुवा, यसलाई भाङबारी भन्छन्। यो भाङबारीको यो परम अवस्थित यो परम क्षेत्रमा ऋषेश्वर महादेवका वरिपरि धेरै धेरै 108 शिवलिङ्गहरू, 1111 शालिग्रामहरू र धेरै मठ मन्दिरहरू सिद्ध यहाँ आएर दर्शन गर्नाले सिद्ध हुने कुरा यहाँहरूलाई निवेदन गर्छु। र त्यो कुरालाई बुझेर स्थानीय सबै युवाहरू, मातृशक्ति आमाहरू, बुबाहरू, धेरै क्षेत्रका व्यक्तित्वहरूले यहाँ सहयोग गर्नुभएको छ आर्थिक तरिकाले, तन मन वचन धनले। ती धनका दाताहरूलाई म यहाँ निम्त्याउँछु। सम्मान पत्रहरू पनि सँगसँगै म यहाँ ल्याइदिन मेरो निवेदन छ। यति बेला स्वर्गीय पिता मोतीलाल बर्तौला र माता जगुमाया बर्तौलाका छोरा नन्दलाल बर्तौलाजीले रु 5001 रुपियाँको धनराशिले आजको राशि सहयोग गर्नुभएको छ। ताली बजाएर स्वागत गरौँ। म मञ्चमा निम्त्याउँछु समादरणीय नन्दलाल बर्तौला र उहाँकी धर्मपत्नीलाई ताली बजाएर स्वागत गरौँ। त्यस्तै तरिकाले जगन्नाथ सिलवालजीले रु 1050 रुपियाँको धनराशि भगवानमा अर्पण गर्नुभएको छ। ताली बजाएर स्वागत गरौँ। राधादेवी ओलीको स्मृतिमा बहिनी कृष्णमाया ओली राप्ती 4बाट रु 2550 रुपियाँको धनराशि भगवानमा समर्पित छ। ताली बजाएर स्वागत गरौँ। जय हो। म सम्मान गर्न सम्मानित दानदाताहरूका नामावली वाचन भएपछि, पारायण भएपछि मञ्चमा आइदिन अनुरोध गर्छु।
यस्तै तरिकाले स्वर्गीय श्रीमान गणेश बर्तौलाको स्मृतिमा रान 8 निवासी श्रीमती मेनका बर्तौला तथा छोराहरू सन्तोष, सन्दीप र सुजन बर्तौलाज्यूहरूबाट रु 5010 रुपियाँको धनराशिले भगवानको पूजा गर्नुभएको छ। ताली बजाएर स्वागत गरौँ, मञ्चमा निम्ति हुन्छु। जय हो, जय हो। ताली बजाएर स्वागत। सम्मान पत्र बनेको छैनन् अझै। ताली बजाएर स्वागत गरौँ। ताली बजाएर स्वागत गर्ने। जय होस्, कल्याण होस्, मङ्गल होस्, उत्तर उत्तर प्रगति होस्, भगवानमा भाव भक्ति प्रेम जागोस्, आशीर्वाद। र एकचोटि नाच्नु होला, ताली बजाएर स्वागत गर्ने, कलाकारहरू भजन गाइदिनु होला।
बोले गोविन्द भगवान को हरे आउने थिएन दानवीरले बोलायो, राति नदी उर्लेर आयो, आउने थिएन दानवीरले बोलायो। राति नदी उर्लेर आयो, आउने थिएन दानवीरले बोलायो।
ताली सबैले हातमा
राति नदी उर्लेर आयो, आउने थिएन दानवीरले बोलायो।
कल्याण होस्, मङ्गल होस्, ताली बजाएर स्वागत गरौँ। त्यस्तै तरिकाले रान 5 निवासी श्री तुलसीराम पाठकजीबाट रु 1150 रुपियाँको धनराशि भगवानमा समर्पित छ। ताली बजाएर स्वागत गरौँ, मञ्चमा निम्त्याउँछु। रान 8 निवासी श्रीमती तीर्थमाया पाठकद्वारा स्वर्गीय पिता दयानाथ बर्तौला र स्वर्गीय माता लीलामाया बर्तौलाको स्मृतिमा रु 2055 रुपियाँको धनराशि सहयोग छ। ताली बजाएर स्वागत गरौँ। स्वर्गीय दिदी कल्पना पाण्डेको स्मृति गर्नुभएको छ भाइ लक्ष्मणा थपलिया र सन्तोष थपलियाजीबाट रु 2401 रुपियाँको धनराशि छ। ताली बजाएर स्वागत गरौँ। आमा आइदिनु होला, ताली बजाएर स्वागत गर्ने। जय हो। त्यस्तै तरिकाले यति बेला स्वर्गीय दिदी श्री शशि प्रकाश पाठक एवं निर्मला पाठक रान 8बाट रु 1115 रुपियाँको धनराशि छ। ताली बजाएर स्वागत गरौँ। श्रीमती लीलामाया सुवेदी राप्ती नगर 4बाट रु 2505 रुपियाँको धनराशि छ। ताली बजाएर स्वागत गरौँ। ताली बजाएर स्वागत गरौँ। जय होस्।
हरे धर्मले धर्मले वैकुण्ठको ढोका खोल्छ कर्मले, धर्मले वैकुण्ठको ढोका खोल्छ कर्मले।
ताली बजाएर ताली।
धर्मले वैकुण्ठको ढोका खोल्छ कर्मले, धर्मले वैकुण्ठको ढोका खोल्छ कर्मले।
पाठकको स्मृतिमा छोरी सान्नानी पाठक रा 9 5 4बाट रु 1111 रुपियाँको धनराशि छ। ताली बजाएर स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। समादरणीय श्रद्धालु भक्तजन, यति बेला स्वर्गीय पिता तारानाथ पाठक, माता तारा देवी पाठकको स्मृतिमा रा 9 5 8 श्री सूर्य कुमारी बर्तौलाबाट रु 2030 रुपियाँको धनराशि भगवानमा समर्पित छ। ताली बजाएर स्वागत गरौँ। ईश्वर किराना स्टोर श्री ईश्वर पराजुलीबाट रु 1105 रुपियाँको धनराशि भगवानमा समर्पित छ। ताली बजाएर स्वागत गरौँ। स्वर्गीय उदयराज सेनाईको स्मृति गर्नुभएको छ श्रीमती देवमाया सेनाईजी र छोरा गौरीकान्त सेनाईबाट रु 1511 रुपियाँको धनराशि छ। ताली बजाएर स्वागत गरौँ। मञ्चमा निम्त्याउँछु।
वृन्दावनैमा मधुर मधुर मुरलीको स्वर सुन्दा वनैमा, घर छोडी गोपिनी वृन्दावनैमा, घर छोडी गोपिनी वृन्दावनैमा। ए मधुर मधुर मुरलीको स्वर सुन्दा वनैमा, मधुर मधुर मुरलीको स्वर सुन्दा वनैमा, घर छोडी गोपिनी वृन्दावनैमा, घर छोडी गोपिनी वृन्दावनैमा।
जय होस्, मङ्गल होस्। ताली बजाएर स्वागत गरौँ। समादरणीय श्रद्धालु भक्तजन, यति बेला बोधराज पाठक सेनाई ब्लक उद्योग बडुवाबाट रु 1111 रुपियाँको धनराशि छ। ताली बजाएर स्वागत गरौँ। रामेश्वर र सम्पूर्ण छोरा बनाई हो र 9 5बाट रु 1110 रुपियाँ छ। ताली बजाएर स्वागत गरौँ। भण्डारा महिला बचत समूह रा 9 5 चौतारी चोकबाट रु 6000 बराबरको घन्टी समर्पित गर्नुभएको मलाई जानकारी छ। ताली बजाएर स्वागत गरौँ। मञ्चमा आइदिनुहोला। पिता हेमबहादुरको कार्की, छोरा राजेन्द्र कार्की, रविन्द्र कार्की, रमेश कार्की, आमा श्री माया कार्की, बुहारी निर्मला कार्की, सविता कार्की, मिना लगायतका व्यक्तित्वहरूद्वारा रु 5001 रुपियाँको धनराशि छ। ताली बजाएर स्वागत गरौँ। मञ्चमा निम्त्याउँछु। र यति बेला स्वर्गीय पिता शिव शेखर गौतम र आमा मनमाया गौतमको स्मृतिमा छोरा कुलप्रसाद र बुहारी रत्नदेवी गौतमबाट रु 1101 रुपियाँको धनराशि छ। ताली बजाएर स्वागत गरौँ। मञ्चमा निम्त्याउँछु। त्यस्तै तरिकाले टङ्कराज पाठक र भूमिका पाठक रा 9 5 8बाट रु 1111 रुपियाँको धनराशि छ। ताली बजाएर स्वागत गरौँ। अरू धनराशिहरूको वाचन गर्न म सरलाई माइक्रोफोन दिन्छु।
यहाँहरूले म जस जसको नाम वाचन गर्नेछु यहाँहरूले पक्कै पनि सुन्नुहुनेछ। मेरो हातमा परेको छ राप्ती नगरपालिका 8 निवासी श्री हेमनाथ पाठकज्यूबाट रु 505 र 2 थान घण्टा सहयोग गर्नुभएको छ उहाँले। त्यसै गरी राप्ती नगरपालिका 5 गणेौली निवासी श्रीमती राधिका मैनालीबाट रु 505, स्वर्गीय ससुरा दिलबहादुर चौलागाई र स्वर्गीय माता बदन बुढाथोकीको स्मृतिमा राप्ती नगरपालिका 8 निवासी श्रीमती कमला चौलागाईबाट रु 505, राप्ती नगरपालिका 8 निवासी श्री 200, चिनीमाया श्रेष्ठ राप्ती नगरपालिका 5बाट रु 550, वेदमाया गौतम राप्ती नगरपालिका 8बाट 505, राधिका पोखरेल राप्ती नगरपालिका 8बाट रु 505, खेमराज अधिकारी गैँडाकोट नगरपालिका 2बाट रु 505। त्यसै गरी स्वर्गीय पिता साने परिवारको स्मृतिमा छोरी राममाया रिजालबाट रु 505, रामजी दाहाल राप्ती नगरपालिका 8बाट रु 505, 550। त्यसै गरी स्वर्गीय ससुरा तिलक बहादुर कार्कीको स्मृतिमा बुहारी बिन्दा कार्कीबाट रु 505, स्वर्गीय सासू डोलकुमारी तिवारीको स्मृतिमा बुहारी मन्जु तिवारीबाट रु 505, स्वर्गीय ससुरा दण्डपाणी ओलीको स्मृतिमा बुहारी दुर्गा ओली राप्ती नगरपालिका 4बाट रु 520, स्वर्गीय बुबा एकराज पाठक छोरा नमराज पाठक बुवा एकराज पाठकको स्मृतिमा नवराज पाठकबाट यहाँ रकम उपलब्ध गराइएको छैन, म फेरि पछिल्लो पटक उहाँको रकम भन्नेछु। त्यसै गरी तारा बर्तौला राप्ती नगरपालिका 5बाट 5 केजी चिनी र आधा केजी चियापत्ती शोभा बर्तौलाबाट कलश सहयोग भएको छ। त्यसै गरी स्वर्गीय पिता शिवशङ्कर गौतम र माता मनमाया गौतमको स्मृतिमा छोरा जयप्रसाद गौतम र बुहारी गङ्गा गौतमबाट रु 500 प्राप्त भएको छ। जो जो महानुभावहरूबाट। त्यसै गरी यहाँ एकजना सहयोगदाता महानुभावको नाम मेरो हातमा परेको छ। राप्ती नगरपालिका निवासी बोधराज पाठकबाट रु 1100। अलि अघि रकम अलिकति फरक पर्न गएको हुनाले मैले वाचन गरेँ। सम्पूर्ण सहयोगदाता महानुभावहरूलाई आयोजक कमिटीको तर्फबाट जस जसले यहाँहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छौँ र सहयोगदाता महानुभावहरूको नाम यसै गरी हामी वाचन गर्दै जानेछौँ। पक्कै यहाँहरूबाट दिल खोलेर सहयोग हुनेछ भन्ने आशाका साथ फेरि अर्को पटक सहयोगदाता महानुभावहरूको नाम वाचन गर्ने जमर्को गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
सम्पूर्ण दानवीरदाताजीहरूको स्वागतार्थ हामी भजन प्रस्तुत गर्नेछौँ। यहाँहरू छमछम नृत्य पनि गरिदिनु होला। बोले गोविन्द भगवानको
ल नाच्न जाने। समादरणीय श्रद्धालु भक्तजन, हामीले निर्णय गरेका छौँ 5000 भन्दा माथि दिने 10,000 सम्मका दाताहरूलाई सादा फ्रेममा सम्मान पत्र र 10,000 भन्दा माथि दिने दाताहरूलाई चाँदीको फ्रेममा सम्मान पत्र, कदर पत्र हामीले निर्णय गरिसकेका छौँ। त्यो अब समितिले तयारी गरिराखेका छ, हजुरहरूले त्यो पाउनुहुनेछ। अहिलेसम्म हामीले क्रमिक रूपले जोडे पनि हजुरहरूलाई पुनः नाम बोलाएर ती सम्मान पत्रहरू, कदर पत्रहरू हामीले हजुरहरूका अगाडितिर दिइदिने नै छौँ। हजुरहरू धैर्य गरेर बसिदिनु होला, यो निवेदन गर्छु। र समितिहरूलाई त्यो प्राविधिक कुरालाई मैले अध्यक्षजीलाई भनेको छु, त्यसैका आधारमा कामहरू गर्न गराउन मैले आज्ञा गर्छु। ताली बजाएर स्वागत जय हो। जय बोलो भगवानको जय। भरत नाम गरेको महाराज शालिग्रामको दर्शन गर्न आउनुभयो, पूजन गर्न आउनुभयो। शालिग्रामको जसले जल एकचोटि चरणामृत स्वीकार गर्छ, बिहान बिहान त्यसले जसले लिन्छ तुलसी दल लिन्छ, तीर्थ लिन्छ, त्यसले वैकुण्ठवास प्राप्त गर्छ। विश्वका कुनै पनि मन्दिरमा शालिग्राम नराखे त्यो मन्दिर शुद्ध हुँदैन। ती शालिग्राम साक्षात नेपालका शालिग्राम मुक्तिनाथ दामोदर कुण्डबाट निस्केका शालिग्राम देवघाट र त्रिवेणी सम्म आएमा तिनी शुद्ध र त्यहाँभन्दा अन्तका शालिग्राम शालिग्राम हुन सक्दैनन्। जय बोलो कृष्ण गण्डकी माताको।
जय हो,
कालीगण्डकी साक्षात नारायणको द्रव्यभूत त्यस किसिमको पान जल हो। विश्वका त्यस किसिमका जलहरू, पानीहरू, कुवाका पानी, धाराका पानी बोतलमा राखेर एक महिना राखे किरा पर्छ, तर कालीगण्डकीको जललाई बोतलमा वर्ष दिन, 5 वर्ष 9 वर्ष राख किरा पर्दैन। शालिग्राम पखालेको जल भएको हुनाले कृष्णचन्द्र भगवानको शालिग्रामलाई साक्षात भगवान नारायणको अवतार मान्छन्।
जय जय हो।
अन्य देवता र मूर्तिहरूलाई लिएर आएर प्राण प्रतिष्ठा नगरिकन पूजा गर्यो भने फल दिँदैनन्। बजारबाट ल्याएर डाइरेक्ट पूजा गर्यो भने त्यसको फल हुन पनि सक्छ, नहुन पनि सक्छ। तर शालिग्रामलाई ठपक्क टिपेर ल्याऊ, पूजा र त्यसको प्राण प्रतिष्ठा नगरे पनि भगवानको पूजा गरे सिद्ध हुन्छ। शालिग्राम भगवानको आह्वान गर्नु पर्दैन, गच्छ गच्छ सुर श्रेष्ठ पनि गर्नु पर्दैन, आह्वान र पठान पनि हुँदैन। किन भन्नाले भगवानलाई बोलाउनु पर्दैन, स्वयं आरती शालिग्राम भगवान स्वयं सिद्ध छन्। जय बोलो भगवान साक्षात शालिग्राम भगवानको।
जय हो।
घरमा दुई शङ्ख, दुई घण्टा, दुई मूर्ति, दुई कलश, दुई मतलब दुई बत्ती, यति दुई दुई राख्नु हुँदैन, दुई शिवलिङ्ग राख्नु हुँदैन, दुई शालिग्राम पनि पूजा गर्नु हुँदैन। के एउटा पूजा गर्नु, के तिनभन्दा माथि पूजा गर्नु, दुईवटा शङ्ख नराख्नु, के एउटा राख्नु, के तिनवटा राख्नु, के तिनभन्दा माथि राख्नु। एक भित्ताभन्दा ठुला मूर्तिहरू पनि घरमा नराख्नु बन्धो। मरेका मान्छेका फोटा दक्षिण दिशाका भित्तामा टाँग्नु, अन्य भित्तामा टाँग्नु हुँदैन। देवताहरूलाई विशेष गरेर मनपर्ने शिवजीलाई जलधारा र बेलपत्ता मनपर्छ। नारायणमा त्यसको जौ तिलका अक्षताले पूजा गर्नु, चावलका अक्षता छुनै हुँदैन। शिवजीलाई चावलका अक्षता नभई हुँदैन। देवीमा दुबो चढाउन हुँदैन, गणेशमा दुबो नभई हुँदै हुँदैन। जय बोलो कृष्णचन्द्र भगवानको।
जय हो।
यस कारणले परमात्माको पावन चरित्र शङ्खलाई, घण्टालाई, जनेउलाई, किताब भगवानका पुस्तकहरूलाई खाली भुइँमा राख्नु हुँदैन। ब्राह्मणले खाली भुइँमा बस्नु हुँदैन। छोरी औँलाले टीका लगाउनु हुँदैन। त्यस किसिमको आफूभन्दा ठुला र मान्ने गुरुहरूलाई बुढी औँठाले टीका लगाइदिनु, आफू बराबरकालाई माइली औँलाले टीका लगाइदिनु, छोरो औँलाले टीका लगाइदिनु हुँदैन। होइन नि कृष्णचन्द्र भगवानको।
जय हो।
त्यति मात्र होइन, घरमा कुचो राख्दा ध्यान दिनुपर्छ। ठुल्ठुला ढोकाहरू, ठुल्ठुला झ्यालहरू आवाज आउने ढङ ढङ पर्ने गरी लगाउनु हुँदैन। लक्ष्मी भाग्छिन्, फुटेका मूर्तिहरू फुटेका भाँडामा खानु हुँदैन। लक्ष्मी भाग्छिन्, अलक्षिण लाग्छ। कृष्णचन्द्र भगवानको यो सामान्य नियम हो मैले बताएको।
जय हो।
त्यति मात्र होइन, भगवानका पूजनहरू गर्दा भगवान नारायणलाई अथवा कुनै पनि देवताको आरती गर्दा टेटे टेटे मात्र गर्ने। पहिला न्युरी परेर चारचोटि, त्यसपछि पाउमा चारचोटि, त्यसपछि नाभिमा दुई र भगवानको मुख सम्झेर एकचोटि गर्नु, त्यसपछि दायाँदेखि बायाँ सातचोटि परि आरती गर्ने विधान छ। यसरी तलमाथि टेटे टेटे परेर अर्का साडी जलाइदिने मात्र काम नगर्नु। कृष्ण भगवानको बत्तीले बत्तीलाई छोएर बाल्नु हुँदैन, घोडाले घोडाको नङ कन्याउनु हुँदैन, नङलाई रौँलाई दाँतलाई झरेपछि अशुद्ध मानिन्छन्।
जय हो।
त्यसकारणले यी रौँ यी दाँत र यी नङ रौँ आदिहरूलाई शुद्ध ठाउँमा राख्नु। घरभित्र ओछ्यानमा बसेर खानु हुँदैन, दिसा पिसाब गरेका कपडाले खानु हुँदैन, सुतेका कपडाले पूजा गर्न पनि हुँदैन भन्नु। त्यति मात्र होइन, अनेक प्रकारको भित्र बसेर नङ काट्नु हुँदैन। कति छन् नि कृष्णचन्द्र भगवानको।
जय हो।
अब यो नियम भनेरै सकिँदैन, एउटा छुट्टै किताब बन्छ। त्यही भएर मैले एउटा किताबै पनि लेखेको छु, यहाँहरूलाई निवेदन गरेँ। यी सबै नियम लेखेको एउटा मैले किताब लेखिदिएको छु, शास्त्रोक्त चरणामृत नाम गरेर। चाडपर्व के हुन्, पूजापाठ के हो, घरमा कति देवता राख्ने, कसरी राख्ने, आरती कति गर्ने, कुन देवतालाई कति सुते कति सरे बत्ती काट्ने, तेलमा भिजाएर कुन कुन देवतालाई गर्ने, घिउमा भिजाएर कुन कुन देवतालाई गर्ने, यो सबै लेखिदिएको एउटा किताब छ हाम्रो।
जनै पूर्णिमा भने के हो, रामनवमी भने के हो, यो भने के हो, आदि इत्यादि भने के हो, भागवत भने के हो, यो 18 पुराण के के हुन्, भक्ति ज्ञान वैराग्य के हो, हामीले गर्न पर्ने के हो, घर परिवार कसरी मिलाएर बस्ने, शिवजीको परिवार कस्तो छ, शिव नारायणको परिवार कस्तो छ, कसरी मिलाउने, विवाह भने के हो, विवाह किन गर्ने, 16 संस्कार छन्, गर्भाधान संस्कार, पुंसवन संस्कार। हजुरलाई बताउँ, कसैले नयाँ पसल खोल्दैछ, नयाँ गाडी किन्दैछ, नयाँ ठाउँमा जानु पर्यो भने ए गुरु हेर्देऊ, ज्योतिषी दिन हेर्देऊ भन्छ, तर ध्यान दिँदैन। नयाँ मान्छे जन्माउनु छ, कुन तिथिमा जन्माउनु, कसरी जन्माउनु, कसरी गर्भधारण गर्नु, श्रीमानले के गर्नु, श्रीमतीले के गर्नु, होसै छैन। अनि त्यति बेला होस पाउँदैन, लठेको हे पर्यो भन्छ। अनि गुरु आशीर्वाद दियो, हामीले लाखचोटि आशीर्वाद दिए, बिउ राख्ने बेला बिहारिएछ त कसरी भन्छ। आलुको बिउ कुहिएको रोपेपछि कहिल्यै धेरै फल्दैन, होसियारी रहनु। बिउ राख्ने बेलामा नै राम्रो बिउ परे आलु गतिलो फल्छ। गर्भधारण गर्ने बेलामा ध्यान दिएन भने छोराछोरी लाठेक्र जन्मन्छन्। परेका। कृष्णचन्द्र भगवानको हाँस्ने कुरा छैन। एकजना श्रीमान श्रीमती साह्रै सेता रहेछन्, सेता, तिनलाई सेतालाई राम्रा भन्छन्, भित्र जति कालो भए पनि बाहिर सेतो भए राम्रो अरे, तिनै राम्रा हुन् लो। सेता रहेछन्, छोरो जन्मेछन् कालो कालो, हामी जति कालो र स्पिकर जस्तो कालो।